नमस्कार, नेपाली पत्रिकाबाट तपाई सम्पूर्णलाई स्वागत छ। म अन्जु विश्वकर्मा। संसारकै पहिलो कोरोना भाइरस संक्रमित व्यक्ति को थिए? कोरोना भाइरस महामारी सुरु भएको र पहिलो कोरोना संक्रमित व्यक्तिको पहिचान भएको छ। वाल स्ट्रिट जर्नलले गोप्य रूपमा प्राप्त गरेको रिपोर्टमा सो कुरा चुहिएको हो। प्रथम पटक कोरोना भाइरसको सकारात्मक परीक्षण गरिएकी महिला झिङ्गे माछाको व्यापारी भएको खुलासा भएको छ। उनी सुरुमा चिसो मात्र लागेको छ भन्ने सोचमा उपचारको लागि एउटा सानो स्थानीय क्लिनिकमा गइन्, तर पछि अरू अनगिन्ती मानिसहरूलाई भाइरस फैलाउँदै काममा फर्किन्। वुहानको हुआनान बजार निवासी 57 वर्षीय वेई गुइक्सिएन नाम गरेकी ती महिला पहिलो पटक डिसेम्बर 10 मा बिरामी पर्न थालेकी थिइन्। श्वास प्रश्वासमा कठिनाई र समुद्री खाना बजारबीच उनको संलग्नता देखिएपछि वेईलाई डिसेम्बरको अन्तमा क्वारेन्टाइनमा राखिएको थियो। मलाई थोरै थाकेको महसुस भयो, तर विगतका वर्षहरूमा भन्दा फरक थकान भयो, उनले चिनिया समाचार पुस्तिका द पेपरलाई बताइन्। हरेक जाडोमा उनलाई फ्लूले सताउने हुनाले उनले यो फ्लू नै हो भन्ने सोचिन्। डिसेम्बर 11 मा स्थानीय क्लिनिकमा इन्जेक्सन लिएपछि पनि निको नभएपछि वेईले वुहानको 11th अस्पतालमा दोस्रो पटक जाँच गराइन्। 11th अस्पतालका डाक्टरले उनलाई के भएको रहेछ भनेर पत्ता लगाउन सकेनन्, तर औषधि भने दिए। उनलाई दोस्रो पटक दिइएको औषधिले पनि निको पार्न सकेन र क्लिनिकमा थप इन्जेक्सनको लागि धाइरहिन्। तबसम्म म धेरै बिरामी भइसकेकी थिएँ र मलाई अत्यन्तै गाह्रो भइसकेको थियो, वेईले भनिन्। मसँग कुनै शक्ति नै बाँकी थिएन। अन्तमा डिसेम्बर 16 मा उनीलाई अझै जाँचका लागि वुहानको सबभन्दा ठूलो अस्पताल वुहान युनियन अस्पताल लगियो। डाक्टरले उनको बिरामीलाई निर्दयी रोग भनेर सम्बोधन गरे साथै वुहानका अन्य धेरै मानिसहरूमा पनि उनको जस्तै लक्षण देखिएको र उपचार जारी रहेको जनाए। विश्वभरिका देशहरूलाई ठप्प बनाउँदै लाखौं मानिस बिरामी पार्ने र हजारौंको ज्यान लिने कोरोना भाइरसका कारण पहिलो बिरामी वेई 8 दिनपछि वुहानको अस्पताल शैयामा अचेत अवस्थामा भर्ना भइन्, तर उनको सफल उपचार भएको जनाइएको छ। यी र यस्तै अपडेटहरूको लागि हामीसँग जोडिनुहोस्। हामी nepalipatrika.com Facebook page, Twitter, Insta र युट्युबमा पनि उपलब्ध छौँ।